नमस्ते सबैजनालाई, आज चाहिँ म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला र मैले भन्न पनि चाहे तपाईहरुले चाहिँ अब पासपोर्ट नयाँ बनाउनु पर्नेछ अथवा पुरानो पासपोर्टलाई रिन्यू गर्नुपर्नेछ, हराएको छ अथवा अन्य जुनसुकै प्रब्लम छ र अब तपाईहरुले पासपोर्ट सम्बन्धीको काम गर्नुपर्ने छ भने अब अहिले चाहिँ यो पासपोर्ट डिपार्टमेन्टको वेबसाइटमा थोरै अपडेट भएको छ र त्यसकारणले यो अहिले अपडेट भएको अनुसार अब तपाईहरुले चाहिँ यो पासपोर्टको लागि अपोइन्टमेन्टहरू लिन चाहनुहुन्छ भने कसरी लिन सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा त तपाईहरुले यो पासपोर्टको लागि आवेदन आफैले दिन सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ र अब तपाईहरुले यही भिडियो अनुसार फलो गर्नुभयो भने आफ्नो अपोइन्टमेन्ट अब नयाँ पासपोर्टको लागि अथवा रिन्युअलको लागि सबै लिन सक्नुहुनेछ। र अब यदि कारणवश तपाईहरुले यो भिडियो हेरेर पनि सक्नु भएन अथवा टाइम नमिलेको कारणले तपाईहरुले अपोइन्टमेन्ट लिन सकिरहनु भएको छैन र तपाईहरुलाई हेल्प चाहिन्छ भने तपाईहरुले यहाँनिर स्क्रिनमा देखिराखेको छ यो नेपडिसी फेसबुक पेज छ। यो नेपडिसी फेसबुक पेजमा म्यासेज गर्नुभयो भने अब तपाईहरुले नसकेको खण्डमा हामीले यो अपोइन्टमेन्ट लिनको लागि तपाईहरुलाई हेल्प गर्न पनि सकिनेछ है त। र अब चाहिँ हामी सबैजनासँग मोबाइल नै हुन्छ र मोबाइल सबैजनासँग हुन्छ, अब ल्यापटपहरू चाहिँ सबैजनासँग नहुन सक्छ। त्यसकारणले मैले तपाईहरुलाई यो मोबाइलबाट नै गरेर देखाउने छु र तपाईहरुले अहिले यहाँनिर मेरो यो मोबाइलको स्क्रिन देखिरहनु भएको छ। अब सबैभन्दा फर्स्टमा तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ है। वेब ब्राउजर भन्नाले अब गुगल क्रोम अथवा अरू जुनसुकै ब्राउजरमा जानु भए पनि हुन्छ। र अब त्यो गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गइसकेपछि तपाईहरुले पासपोर्ट रिन्युअल नेपाल भनेर मैले अहिले यहाँ जे सर्च गरिराखेको छु तपाईहरुले पनि त्यही सर्च गर्नुहोला। त्यस पछाडि तपाईहरुले यहाँनिर डिपार्टमेन्ट अफ पासपोर्ट भनेर यो पासपोर्टको वेबसाइट आउनेछ र सबैभन्दा फर्स्टमा तपाईहरु यो डिपार्टमेन्ट अफ पासपोर्टको वेबसाइटमा जानु। यहाँनिर केही सूचनाहरू दिन्छ, यसलाई क्रस क्रस गरिदिनुहोस् है। अब यसलाई क्लोज गर्नुहोला र थोरै तल स्क्रोल डाउन गर्नुभयो भने तपाईहरुले यहाँनिर ई पासपोर्टको लागि आवेदन दिनुहोस् भन्ने अप्सन देख्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा हामी ई पासपोर्टको लागि आवेदनभित्र जान्छौँ है त। अब यसमा गइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईहरुलाई खाता रजिस्टर्ड गर्नुहोस् भनेको छ, साइन इन भनेको छ, अनि खाता बिना आवेदन, यहाँ थुप्रै पोइन्टहरू छ, अनि आवेदनको स्थिति जाँच गर्नुहोस् भनेको छ। र अब यसलाई चाहिँ तपाईहरुले एउटा अकाउन्ट बनाएर पछिसम्म एप्लाई गरिराख्नु भयो भने अकाउन्ट बनाएर पनि गर्न सक्नुहुन्छ। तर हामीलाई यो पासपोर्ट चाहिँ हामीले हरेक महिना गर्ने कार्य हुँदैन, त्यसकारणले यो भनेको 5 वर्ष 10 वर्षमा एकचोटि गरिन्छ। त्यसकारणले तपाईहरुलाई यसको लागि खाता बनाइराख्न आवश्यक छैन। तपाईहरुले खाता बिना आवेदन दिनुहोस् भन्ने अप्सन अहिले देखिरहनु भएको छ। तपाईहरु सिधै यो खाता बिना आवेदन दिनुहोस् भित्र जानुहोस्। अब त्यसमा गइसकेपछि तपाईहरुले फेरि तलपट्टि एप्लाई विथआउट एन अकाउन्टमा थिचिदिनु होला। अब यसमा थिचिसकेपछि तपाईको यो बिना अकाउन्ट एप्लाई हुन्छ है। अब तपाईहरुले यसको लागि अकाउन्ट बनाउन जरुरी चाहिँ छैन। यदि चाहनुहुन्छ भने तपाईहरुले त्यहाँनिर साइन इन गरेर तपाईको डिटेल्सहरू राखेर अकाउन्ट बनाउन पनि सक्नुहुन्छ, तर यो आवश्यक छैन है। अब सबैभन्दा फर्स्टमा अब तपाईहरुलाई यहाँनिर यस्तो इन्टरफेस आउँछ, हेर्नु त। सबैभन्दा माथि पहिलो पटक राहदानी लिने भनेको छ, यो तपाईहरुले फर्स्ट टाइम लिँदै हुनुहुन्छ भने। अनि यदि तपाईको पुरानो पासपोर्टलाई रिन्यू गर्ने हो, एक्सपायर भएको भने नवीकरणमा जानु पर्यो। अब तपाईको हराएको छ, चोरी भएको छ भने यो थर्डको अप्सन छ र अब तपाईको केही डकुमेन्टमा बिग्रिएको छ, रिप्लेस गर्नुपर्ने छ भने यहाँ छ र अझै तपाईको डकुमेन्ट करेक्सन गर्ने हो भने तल अझै अन्तिममा विवरण त्रुटि छ। अब हामीले प्राय गर्ने भनेको कि त नयाँको लागि गर्छौँ कि रिन्युअल गर्छौँ। अब तपाईहरुले चाहिँ नयाँ बनाउन चाहनुहुन्छ भने तपाईहरु सिधै यो पहिलो पटक राहदानी लिने भित्र जानुहोस् है। अब मैले चाहिँ अहिले तपाईहरुलाई यो नवीकरण रिन्यूमा राहदानी नवीकरणमा गरेँ। अब नयाँ पनि सेम नै हो, म अहिले नवीकरणबाट गएँ। तपाईहरु नयाँ बनाउँदै हुनुहुन्छ भने नयाँमा जानुहोस् है।
अनि त्यस पछाडि अर्डिनरी 34 पेजमा थिच्नु होला र तपाईँहरू नेक्स्ट गर्नुहोस्। अनि फेरि तपाईँहरूले एकचोटि एग्री गर्नुपर्ने हुन्छ। अब यो एग्री गर्नुभयो भने अब फेरि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस आउँछ है त। अब हेर्नु त, सबैभन्दा फर्स्टमा तपाईँले कुन कन्ट्रीको लागि अपोइन्टमेन्ट लिने हो। तपाईँहरू नेपालमा हुनुहुन्छ भने नेपालै राख्नु पर्यो र यहाँ प्रोभिन्स, अब कुन प्रदेश हो तपाईँको त्यो प्रदेश छान्नु, अनि कुन जिल्लाको लागि लिन चाहनुहुन्छ त्यो जिल्ला छान्नु र जिल्लापछि अपोइन्टमेन्ट लोकेसन, अब त्यो जिल्लाको कुन ठाउँमा छ यसरी डिटेल्स राख्न सक्नुहुन्छ। तपाईँहरू नेपालमा हुनुहुन्छ भने अहिले मैले कोरिया छु त्यस कारणले ओदर्स गर्नु र तपाईँहरू विदेशमा हुनुहुन्छ भने ओदर्स गरेर तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री चाहिँ सर्च गर्नुहोस् है। अब म चाहिँ कोरिया छु, कोरियाको राजधानी सोल हो। तपाईँ अरू देशमा हुनुहुन्छ भने त्यो देशको क्यापिटल अथवा देशको नाम हानेर सर्च गर्नु र तपाईँहरू नेक्स्टमा जानुहोस्। अब नेक्स्टमा गइसकेपछि सबैभन्दा फर्स्टमा हामीले यहाँनिर डेट लिनुपर्ने हुन्छ। अब हेर्नु त, यो अभाइलेबल जति पनि डार्कमा ब्ल्याक कलरले देखाएको छ यो अभाइलेबल डेटहरू हो। अहिले चाहिँ अगस्तको महिना छ भने अगस्तको 31 सम्मको लागि अपोइन्टमेन्ट छ। अर्को महिनाको लागि अहिले खुलेको छैन, अर्को महिनाको लागि फेरि अर्को महिना खुल्छ है। अब मैले अगस्तको यहाँनिर हेर्न सक्नुहुन्छ अहिले अभाइलेबल भनेको 10 देखि 31 तारिकसम्म, शनिबार आइतबार छोडेर है। अनि पब्लिक होलिडेहरूमा पनि लिन मिल्दैन। र अब मैले चाहिँ यहाँनिर एउटा डेट जुन छाने पनि हुन्छ। अहिले मैले इक्जाम्पलको लागि 26 को छाने, 26 तारिकको। र अब तपाईँहरूले डेट छान्नुभयो भने टाइम देखाउँछ, तपाईँ कति बेला एएममा बिहानमा जाने हो भने एएममा चुज गर्नु, होइन बेलुकामा हो भने पिएममा चुज गर्नु। अब तपाईँले पिएममा चुज गर्नुभयो भने अहिले टाइम भनेको 1 बजेर 5 मिनटको छ। अब तपाईँ यो टाइम छानिदिनु र त्यस पछाडि तपाईँहरू नेक्स्टमा जानुहोस् है। अब नेक्स्टमा गइसकेपछि तपाईँले कुन देश, कुन ठाउँ, कुन टाइम, कहिलेको डेट भनेर सबै देखाएको छ। अब यहाँतिर तपाईँको फोन नम्बर राख्नुपर्ने हुन्छ है। अब सबैभन्दा फर्स्टमा तपाईँको फोन नम्बर र जिमेल राख्नुपर्ने हुन्छ। यहाँ फोन नम्बर राख्नु अनि तल तपाईँको जिमेल आइडी राखिदिनुहोस् है त। फोन नम्बर राख्नुभयो, फेरि यसको तल जिमेल आइडी भनेको छ, जिमेल आइडीको ठाउँमा पनि जिमेल राख्नु है त। अब तपाईँहरूले यो सबै डिटेल्स राखिदिनु भयो, फोन नम्बर र जिमेल राख्नुभयो भने फेरि नेक्स्टमा जान सक्नुहुनेछ। अब नेक्स्टमा जानुभयो भने तपाईँलाई यहाँनिर 25 मिनटको टाइम दिन्छ। यो 25 मिनटभित्र तपाईँले कम्प्लिट गर्नुपर्छ। ओके गर्नुहोस् है। अब यहाँनिर हेर्न सक्नुहुन्छ गिभन नेम भनेको ठाउँमा तपाईँको फर्स्ट नेम, सर नेम भनेको ठाउँमा तपाईँको थर, अनि जेन्डरमा मेल फिमेल के हो त्यो जेन्डर चुज गर्नु र तपाईँको डेट अफ बर्थ राख्नु। अनि एडीमा राख्नुभयो भने बिएसमा अटोमेटिकल्ली नै कन्भर्ट हुन्छ। अब जस्तो कि मैले अहिले यहाँनिर एडीमा राखेँ, यसरी राखेपछि बिएसमा अटोमेटिकल्ली नै ट्रान्सफर हुन्छ। र अब तपाईँको नेसनल आइडी कार्डहरू छ भने नेसनल आइडी कार्ड नम्बर राखिदिनु होला। यदि छैन भने यो चाहिँ कम्पलसरी छैन। नेसनल आइडी कार्ड छ तपाईँसँग भने यहाँनिर नेसनल आइडी कार्ड नम्बर राखिदिनुहोस् है त। अनि अब त्यस पछाडि तपाईँको बर्थ कन्ट्री, तपाईँ नेपालमा जन्म भएको भने नेपाल राख्नु पर्यो, अरू देश हो भने अरू देश चुज गर्न सक्नुहुन्छ। र त्यस पछाडि बर्थ प्लेस भनेको ठाउँमा तपाईँ कुन जिल्लामा जन्मिनु भएको यो जिल्ला छान्नु होला। र अब यसको पछाडि तपाईँहरूले यहाँनिर अब तपाईँको नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। नागरिकता नम्बर अथवा रजिस्ट्रेसन नम्बर चाहिँ कम्पलसरी छ। सबैभन्दा माथि तपाईँको सिटिजनसिप नम्बर भनेको ठाउँमा नागरिकता नम्बर राख्नु, अनि त्यो नागरिकता कुन देशबाट इस्यु भएको, नेपालबाट हो भने नेपाल राख्नु र तपाईँको इस्यु भएको जिल्ला छान्नु, अनि कहिलेको डेटमा इस्यु भएको थियो त्यो डेट पनि राखिदिनुहोस् है त। अब यो सबै राखिसकेपछि यसको तलनिर मदर नेम भनेको ठाउँमा तपाईँको मम्मीको फर्स्ट नेम र मिडल नेम फर्स्टमा, अनि सर नेम भनेको ठाउँमा थर राख्नु, अनि फादर नेम भनेको छ त्यसमा बाबाको नाम, फर्स्ट नेम र मिडल नेम, त्यस पछाडि सर नेम भनेको ठाउँमा थर राखिदिनुहोस् है त। अब तपाईँहरूले यहाँनिर सबै डिटेल राख्नुभयो भने तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा जानुहोला र अब यो नेक्स्टमा जानुभयो भने तपाईँको फोन नम्बर र जिमेल आइडी आएको छ। यदि मिलेको छैन भने यसलाई करेक्सन गर्न सक्नुहुन्छ र फेरि तपाईँहरू अझै नेक्स्टमा जानुहोस्। अब नेक्स्टमा गइसकेपछि तपाईँको एड्रेस राख्ने हो कि प्रोभिन्स भनेको ठाउँमा तपाईँ कुन प्रोभिन्स हो त, तपाईँको अञ्चल कुन हो त्यो अञ्चल छानिदिनु होला। र अब त्यसको तल डिस्ट्रिक्ट भनेको ठाउँमा तपाईँको जिल्ला छान्नुहोस्, अनि म्युनिसिपालिटी भनेको ठाउँमा तपाईँको नगरपालिका कुन नगरपालिका हो त्यो नगरपालिका छान्नु होला। र वार्ड नम्बर भनेको ठाउँमा तपाईँको वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर राखिदिनु, अनि स्ट्रिट भनेको ठाउँमा तपाईँको टोलको नाम के हो टोलको नाम त्यो नेम राख्नुहोस् है त। अब तपाईहरुले यो सबै डिटेल्स राख्नुभयो भने अब सिधै तपाईहरु नेक्स्टमा जानुहोला र नेक्स्टमा गइसकेपछि यहाँनिर एउटा यो प्रोक्सी विवरण भनेर आउँछ। यो प्रोक्सी भनेको चाहिँ अब तपाईको अधिकार कसलाई दिने हो त, आधिकारिक व्यक्ति के तपाईको पछि केही परिआएको खण्डमा कसले लिने भनेको छ। अब यहाँनिर तपाईको मदर, फादर अथवा लिगल गार्जियन छ। तपाईले बाबाको डिटेल्स अथवा मदर, फादर अथवा मदर एउटामा छानिदिन सक्नुहुनेछ। त्यो छान्नुभयो भने यहाँनिर तपाईको बाबाको नेम आउँछ र अब फेरि तपाईहरु नेक्स्टमा जानुहोला। र अब यो नेक्स्टमा गइसक्नुभयो भने तपाईको अघिल्लो डकुमेन्टको टाइप, तपाईले पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ भने तपाईको पहिलेको पासपोर्ट कस्तो प्रकारको थियो त्यो छान्नुहोस् है, अर्डिनरी पासपोर्ट, अनि पासपोर्ट नम्बर राखिदिनु होला यहाँनिर। त्यस पछाडि तपाईहरुले यहाँनिर जारी भएको मिति, त्यो पासपोर्ट चाहिँ कहिले इस्यु भएको थियो त्यो इस्यु भएको डेट राखिदिनुहोस् है त। र तलनिर एक्सपायर डेट राख्नु होला। र अब त्यसको साथसाथै अब त्यो पासपोर्ट कुन ठाउँबाट इस्यु भएको त्यो कन्ट्री छान्नु, नेपालबाट इस्यु भएको भनेपछि नेपाल राख्नु पर्यो र तपाईहरुले नेपालको कुन ठाउँबाट भएको थियो त्यो ठाउँ राखिदिनु। र अब तपाईहरु यो सबै डिटेल्स राख्नुभयो भने फेरि नेक्स्टमा जानुहोस् है। अब नेक्स्टमा गइसकेपछि हामीले डकुमेन्टहरू राख्नुपर्ने ठाउँ आउँछ। हेर्नु त कतिवटा डकुमेन्ट, 1 2 3 4 5 6वटा डकुमेन्ट राख्नुपर्ने हुन्छ। अब पहिलाको नागरिकताको पहिलाको तपाईँको पासपोर्टको फोटो राख्नु होला यहाँनिर। अब तपाईँहरूले यहाँनिर थिच्नुभयो भने तलपट्टि अपलोड भन्ने अप्सन आउँछ, यो अपलोडमा थिच्नु होला है। अब अपलोड गरेपछि तपाईँको फोटो आउँछ, यहाँ भएको फोटोलाई यसरी सिलेक्ट गर्नुहोस् है। अब तपाईँहरूले सबै डकुमेन्टहरू छैन भने एउटै डकुमेन्टलाई डबल अपलोड गरिदिनु भए पनि हुन्छ यदि पुरै फोटो छैन भने। अब यसमा कम्पलसरी राख्नुपर्ने भनेको चाहिँ तपाईँको पुरानो पासपोर्टको अगाडिको फोटो र नागरिकताको अगाडि पछाडिको फोटो यति राखिदिए हुन्छ, अरू चाहिँ कम्पलसरी छैन। अब तपाईँको यो फादर सिटिजनसिप, मदर सिटिजनसिप भनेको कम्पलसरी छैन, त्यसमा तपाईँकै नागरिकता राखिदिनु भयो हुन्छ है। त्यो डकुमेन्ट नराखी चाहिँ अगाडि बढ्दैन। अब जस्ट यहाँ फर्मालिटीको लागि तपाईँकै नागरिकता राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। अब यसरी सबै डिटेल्स सबमिट भयो भने अब हेर्नु त यहाँनिर सबै ग्रिन ग्रिन सङ्केत आउनु पर्यो है। रेड छ भने अगाडि जाँदैन, सबै ओके छ भने अब तपाईँहरूले नेक्स्ट गर्नु। अब नेक्स्ट गरिसकेपछि यहाँनिर अब तपाईँले भरेको विवरणहरू आउँछ, तपाईँको नामहरू, डेट अफ बर्थ, सबै एड्रेसहरू राम्रोसँग चेक गर्नुहोस् है। यहाँ हेरेर तपाईँको मिलेको नमिलेको सर चेक गर्नु, टाइमहरू। अब यदि कुनै मिस्टेक छ भने ब्याक गरेर अगाडि गएर फेरि करेक्सन गर्न सक्नुहुन्छ। र अब सबै ओके छ भने एप्लाईमा थिचिदिनुहोस्। र अब एप्लाई गर्ने बित्तिकै तपाईँको एकैछिन टाइम लिन्छ र एप्लाई भइसकेपछि तपाईँको सबमिटेड हुन्छ र फाइल पनि डाउनलोड भइसक्यो है त। अब यहाँनिर सबमिटेड आइडी भनेर यो एउटा नम्बर दिएको छ र तपाईँले जुन फाइल डाउनलोड भयो भर्खरै त्यो फाइललाई चाहिँ सेभ गरेर अथवा यसरी एउटा क्युआर कोड सहितको पिडिएफ फाइल आउँछ। अब यो फाइल लिएर तपाईँहरू पासपोर्ट रिन्यूको लागि जानुभयो हुन्छ। अब यसैलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त। अब यति भयो भने तपाईँहरूले आफैले नै सजिलोसँग पासपोर्ट रिन्यू अथवा नयाँको लागि आवेदन दिन सक्नुहुनेछ। अब तपाईँहरूले गर्ने काम भनेको यति मात्र है त। हस् त अब तपाईँहरूले आजको भिडियो हेर्नुभयो भने यो पासपोर्टको लागि नयाँ अपडेट सहितको भिडियो तपाईँहरूले यसबाट थाहा पाइहाल्नुभयो। र अब तपाईँहरू दक्षिण कोरियामा हुनुहुन्छ र तपाईँहरूले पासपोर्ट रिन्यू गर्नुभयो भने पासपोर्ट रिन्यू भएर आइसके पछाडि त्यसलाई हाई कोरियाबाट अपडेट गर्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँहरूले त्यो पासपोर्ट आइसकेपछि हाई कोरियाबाट कसरी अपडेट गर्ने भन्ने बारेमा थाहा छैन भने मैले त्यसको भिडियो बनाइसकेको छु। अहिले यहाँ छेउमा तपाईँहरूले थम्बनेल पनि देखिरहनु भएको छ भने अहिले यहाँ माथिनिर त्यो भिडियो पनि आइराखेको छ होला। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने पासपोर्ट आइसके पछाडि अपडेट गर्ने प्रक्रियाको बारेमा पनि थाहा पाउन सक्नुहुनेछ है त। र अब यदि कारणवश तपाईँहरूले यो भिडियो हेरेर पनि सक्नु भएन अथवा टाइम नमिलेको कारणले तपाईँहरूले अपोइन्टमेन्ट लिन सकिरहनु भएको छैन र तपाईँहरूलाई हेल्प चाहिन्छ भने तपाईँहरूले यहाँनिर स्क्रिनमा देखिराखेको छ यो नेपडिसी फेसबुक पेज छ। यो नेपडिसी फेसबुक पेजमा म्यासेज गर्नुभयो भने अब तपाईँहरूले नसकेको खण्डमा हामीले यो अपोइन्टमेन्ट लिनको लागि तपाईँहरूलाई हेल्प गर्न पनि सकिनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् धन्यवाद।